14 नम्बर। 14 नम्बरमा के छ भने क्वेसन 14 नम्बर फ्याक्टराइज गर्नुहोस्, खण्डीकरण गर्नुहोस् भनेको छ। दिएको छ कि यहाँ x square minus 10x plus 24 दिएको छ। अब चाहिँ हामीले यसलाई फ्याक्टराइज गर्ने हो। यसलाई फ्याक्टराइज गर्नको लागि हामीले एक्स स्क्वायर प्लस 24लाई इन्टु गर्दाखेरि कति आउँछ? एक्स स्क्वायर इन्टु 24 गऱ्यो भने 24 एक्स स्क्वायर इन्टु गर्दाखेरि 24 आओस् अनि जोड्दाखेरि 10 आओस्। अब त्यसमा चाहिँ 6 चौको 24, 6 6 प्लस 4 बराबर कति हुन्छ? 10 हुन्छ। 6 इन्टु 4 गऱ्यो भने कति हुन्छ? 24। हो, यसरी गऱ्यो भने अब यहाँ x square minus 6 minus plus गर्नुपर्ने हुन्छ, किनभने हामीले 10x minus बनाउनु छ। यहाँ 10x छ। 10x question कसरी लेखेको छ? Plus 4 into x plus 24। अब के हुन्छ भने x square minus 6x, यो एक्सले दुइटैले इन्टु गर्छ। अब यो ब्राकेट खोल्दाखेरि माइनस चिन्ह रहन्छ, 4x plus 24। यहाँनिर जहिले पनि यो माइनस प्लस यो चिन्ह चेन्ज गर्नमा चाहिँ खास गरी मान्छेहरू मिस्टेक गर्छ, विद्यार्थीहरू। यहाँनिर चाहिँ यो ब्राकेट लिँदा माइनस गऱ्यो भने ब्राकेटले गर्दा यहाँ प्लस माइनस भयो। अनि यो minus 6x minus 4x गऱ्यो भने कति हुन्छ? माइनस 10x आउँछ, जोड हुन्छ तर चिन्ह माइनस रहन्छ। अनि 6 इन्टु 4 गऱ्यो भने 24 हुन्छ। अनि त्यही भएर यो मिलिरहेछ हाम्रो। अब यहाँ चाहिँ दुईवटामा कमन लिने हो। एक्स कमन लियो भने यहाँ एक्स बाँकी रह्यो, माइनस 6 यताको एक्स गयो। अब माइनस 4 कमन लियो भने यहाँ एक्स माइनस 4 6 जा 24 हुन्छ। 4 6 जा 24 हुन्छ भने प्लस माइनस चिन्ह माइनस नै रहन्छ। यो माइनस अगाडि माइनसले गर्दा यहाँ चिन्ह चेन्ज भयो, माइनस 6। यो र यो सेम आउनुपर्छ। यहाँ हाम्रो सेम आइसकेछ। अब x minus 4 x minus 6 चाहिँ यसको एन्सर हो, यही एन्सर हो यसको। अब हामी 15 नम्बर क्वेसनमा गइरहेको छौँ, जहाँ गर्न गइरहेको छौँ। 15 नम्बरमा चाहिँ के छ भने 3a square minus 11a minus 11a minus 20 छ, 20 दिएको छ, 20 दिएको छ। यसमा पनि हामीले अघि गरेको जस्तै गर्नुपर्ने हुन्छ। यसमा पनि हामीले 15 चौको 60 हुन्छ हैन, यो 20 तिया 60 हुन्छ। 20 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 60 हुन्छ। अब यहाँ हामीले कति जोड्दाखेरि, जोड्दा अथवा घटाउँदाखेरि 11 आओस् र मल्टिप्लाई गर्दाखेरि 60 आओस्। अब त्यहाँनिर चाहिँ हामीले कतिले लिन सक्छौँ? 15 चौको 60, 15 चौको 15 इन्टु 4 बराबर 60, 15 माइनस 4 गऱ्यो भने कति? 11। 15 माइनस 4 गऱ्यो भने 11 आउँछ। हो, यो चाहिँ मिल्छ। अब हामी के गर्छौँ भने 3a square जस्ताको त्यस्तै माइनस 15 15 माइनस 4। यहाँ माइनस किन लियौँ भने हामीले 11 माइनस बनाउनु छ भने प्लस लिएको भए यहाँ झन् बढ्दै जान्छ, त्यही भएर माइनस लिएको। यो चाहिँ हामीले यहाँनिर माइनस प्लस चाहिँ आफ्नो आफ्नै हिसाबले कुन यो माइनस 11 आउँछ त्यही हिसाबले राख्न सक्नुपर्छ। यहाँ ए लेख्ने minus 20, 3a square minus 15a, यो ब्राकेट खुल्यो भने प्लस 4a minus 20। अब जस्तै माइनस 15बाट 4 घट्यो भने कति हुन्छ? 11, माइनस नै चिन्ह आउँछ किनभने यो 15 ठुलो छ 11 4भन्दा, त्यही भएर 3a हामीले कमन लिने भनेको 3a हो कमन लिने। अब यसमा ए रह्यो बाँकी, 3 5 जा 15 हुन्छ, माइनस 5, यहाँ ए अगाडि गइसक्यो, प्लस 4 कमन लिने, A minus 4 5 जा 20, 5 आयो। हाम्रो यो र यो बराबर आउनुपर्छ, बराबर आइरहेछ हाम्रो। अब 3a plus 4 एउटा लिने, ए माइनस 5, यही यसको एन्सर हो। अब हामी 16 नम्बर गर्न गइरहेका छौँ। 16 नम्बर, 16 नम्बरमा चाहिँ क्वेसन के दिएको छ भने किताबमा यो बिएलई सेटबाट लिएको क्वेसन हो। 10 a square minus 3 a minus 1। यो पनि हामीले यो मल्टिप्लाई गर्दाखेरि 10 इन्टु 1 गर्दाखेरि कति भयो? 10। मल्टिप्लाई गर्दाखेरि 10 आओस् अनि जोड प्लस माइनस गर्दाखेरि 3 ए आओस्। 5 इन्टु 2 गऱ्यो भने कति? 10 हुन्छ। 5 माइनस 2 गऱ्यो भने 3। हामीलाई यहाँ बिचमा चाहिने भनेको 3 हो। अब यो 5 र 2लाई लिनु पऱ्यो। 10 a square minus 5, 5 minus 2 a लियो, माइनस यो 1 जस्ताको त्यस्तै। 10 a square minus 5 a plus 2 a minus 1 जस्ताको त्यस्तै। अब यहाँ ब्राकेटमा कमन लिने, 5 ए कमन लियो भने यहाँ 5 टू जा 10, 2 आयो। अनि ए यहाँ ए स्क्वायर दुईवटा ए थियो भने एउटा ए माइनस यहाँ के रह्यो? 1। यहाँ केही छैन, 5 ए त अगाडि गइसक्यो। प्लस हामीले यो भाग र यो भाग सेम बनाउनुपर्छ। त्यसको लागि यहाँ हामी वान कमन लिन्छौँ, 2 ए माइनस 1। अब यो र 2 a minus 1, 2 a minus 1 same आयो। 5 a plus 1, 2 a minus 1, यो नै यसको एन्सर हो। यो एन्सर भयो। अब हामी 17 नम्बर गर्छौँ। अब हामी 17 नम्बर क्वेसन गर्छौँ। 17 नम्बर क्वेसन बुकबाट, बिएलई सेटबाट सरिरहेको छौँ। यसमा पनि फ्याक्टराइज नै गर्नुपर्ने छ। 6 पी स्क्वायर प्लस 17 पी प्लस 12 दिएको छ। अब हामी यसमा पनि यो र यो मल्टिप्लाई गर्दाखेरि, 17 नम्बर क्वेसन, यो र यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो? 12 छक्क 72, 12 इन्टु 6 गऱ्यो भने 72 आयो। अनि 8 इन्टु 9 गऱ्यो भने 72 आउँछ। 72, 8 इन्टु 9 गऱ्यो भने 72 आउँछ। 8 प्लस 9 गऱ्यो भने 17 आउँछ। हो, हामीलाई चाहियो भनेको यही हो। अब हामीले यसलाई सिधै फ्याक्टराइज गर्छौँ। 6 p square plus 8 plus 9 p plus 12 जस्ता त्यस्तै एकछिन 6 p square plus 8 p plus 9 p plus 12। अब यहाँ कमन लिन्छौँ। 2 पी कमन लियो भने 2 3 जा 6, 3 p plus 2 4 जा 8, 4 आयो यहाँ। अब यहाँ चाहिँ फेरि प्लस 3 कमन लिन्छौँ। 3 3 जा 9, 3 p plus 3 4 जा 3, 3 4 जा 12, 4 आयो। अब यो सेम आयो हाम्रो। अब 2 p plus 3, 3 p plus 4, यो नै यसको एन्सर हो। 17 नम्बरको गऱ्यौँ। अब हामी 18 नम्बर क्वेसन, 18 नम्बर क्वेसनमा चाहिँ के छ? 27 m cube, 27 m cube plus 64 n cube। हामीले यो ए क्युब प्लस बी क्युबको फर्मुलामा हामी यो गर्न गइरहेको छौँ। हामीले खास यो ए क्युब प्लस बी क्युबको फर्मुला जान्यो भने यसको एन्सर मिल्छ। ए क्युब प्लस बी क्युबको फर्मुला के हो त? ए क्युब प्लस बी क्युबको a plus b A square minus AB plus B square हो। यही फर्मुलामा हामी राख्यो भने बी स्क्वायर, यही फर्मुलामा राख्यो भने हाम्रो एन्सर आउँछ। अब पहिला यसलाई हामी फर्मुलामा बनाउन सक्नु पऱ्यो। थ्री थ्री जना थ्री एमको क्युब प्लस फोर फोर एनको क्युब। अब ए क्युब प्लस बी क्युब भयो। Three am plus four an जस्ताको जस्तै। अब त्यसपछि three m plus four n, three एमको whole square plus, sorry, यहाँ माइनस, थ्री एमको होल स्क्वायर माइनस एबी भनेको थ्री एम इन्टु बी भनेको फोर एन प्लस बी भनेको फोर एनको होल स्क्वायर। अब थ्री एम प्लस फोर एन जस्ताको जस्तै, three three nine, nine m square minus four three जा 12, 12 mn plus four four 16 n square हो। यो नै यसको फाइनल एन्सर हो। अब हामी 19 नम्बर गर्न गइरहेका छौँ। 19 नम्बरमा चाहिँ के छ भने क्वेसन चाहिँ two a square b minus two b cube by nine दिएको छ। Two b cube by nine दिएको छ। अब हामी चाहिँ के गर्छौँ भने यो चाहिँ हामीले इक्वेसन बनाउने खालको हुन्छ, तर जस्तै यता नाइनले टूलाई इन्टु गर्दाखेरि कति हुन्छ? 18 a square b minus two b cube बराबर नाइन इक्वल्स टु यता जिरो भयो भने 18 a square b minus two b cube बराबर, अब यो नाइन जिरो इन्टु नाइन हुँदाखेरि जेरो नै रह्यो। यहाँनिर जिरो इन्टु नाइन भयो जेरो। अब यहाँनिर हामी चाहिँ के गर्छौँ भने के कमन लिन सकिन्छ? बी कमन लिन सकिन्छ, टु कमन लिन सकिन्छ। टु बी कमन लियो भने यहाँ के हुन्छ? Two nine a square minus b square. B अगाडि एउटा आइसक्यो, टू पनि अगाडि आइसक्यो, यता जिरो नै रह्यो। और टु बी जस्ता तस्तै यसलाई फर्मुला बनाउने ए स्क्वायर माइनस बी स्क्वायरको, थ्री एको whole square minus b square। अब और टु बी बराबर three a minus b, three a plus b हो। यो नै यसको फाइनल एन्सर हो हाम्रो। अब हामी 20 नम्बर, 20 नम्बर क्वेसन गर्न गइरहेका छौँ। 20 नम्बर क्वेसन के दिएको छ भने यो चाहिँ हामी यो बिएलई सेटबाट लिइरहेका छौँ। 20 नम्बर क्वेसनमा सिम्प्लिफाई गर्नुपर्ने छ। A square minus b square by a plus b divided a square minus AB by AB plus b square हो। अब चाहिँ हामी पहिला यसलाई फर्मुला तोडौँ। ए माइनस बीको a minus b a plus b by a plus b। अनि यहाँनिर चाहिँ हामीले यो डिभाइडमा छ भने यसलाई मल्टिप्लाई गऱ्यो भने यो माथि जान्छ, यो तल आउँछ, उल्टो भइदिन्छ। Into AB plus b square by a square minus AB। अब मल्टिप्लाईमा भयो भने हामीले यहाँ काट्न मिल्छ, यो र यो काट्यो। अब ए माइनस बी यता रह्यो बाँकी, इन्टु यहाँनिर कमन लिन मिल्छ, बी कमन लियो भने ए प्लस बी रह्यो बाँकी, यहाँ चाहिँ ए कमन लियो भने ए माइनस बी। अब मल्टिप्लाईमा छ भने यो र यो पनि काट्न मिल्यो हामीले। त्यसपछि एन्सर चाहिँ के भयो? B by A ए प्लस बी हो। यो नै यसको फाइनल एन्सर हो 20 नम्बरको। अब हामीले 21 नम्बर गर्न गइरहेका छौँ। 21 नम्बर क्वेसन, 21 नम्बर क्वेसन पनि सजिलो छ। के दिएको छ भने 1 by 1 x plus 1 by x बराबर के दिएको छ भने 3 दिएको छ भने हामीले मान पत्ता लगाउनु भए x square plus 1 by x स्क्वायरको मान पत्ता लगाऊ रे, मान पत्ता लगाऊ, पत्ता लगाऊ। हामीले यसमा के गर्छौँ भने square both side, square both side, both side, x plus 1 by एक्सको whole square र थ्रीको स्क्वायर गऱ्यो भने यहाँ ए प्लस बीको होल स्क्वायरको फर्मुलामा जान्छ। ए भनेको x, x square plus 2, a भनेको एक्स, बी भनेको 1 by x plus 1 by एक्सको whole square बराबर यता के भयो? थ्री थ्री जा नाइन, तिन दुईचोटि इन्टु भयो भने नाइन भयो। अब चाहिँ और एक्स स्क्वायर प्लस यो एक्स एक्स काटियो किनभने यिनीहरू डिभाइडमा छ, तल माथि same same, 2 plus 1 by x square बराबर यहाँ नाइन भयो। अब यहाँ फेरि x square plus 1 by x square बराबर नाइन माइनस टू गऱ्यो, यो टू यता माइनसमा जान्छ, टू गऱ्यो भने x square plus 1 by x square बराबर सेभेन। यो नै यसको फाइनल एन्सर हो, seven. X square by plus 1 by x स्क्वायरको बराबर सेभेन। यो नै सेभेन चाहिँ यसको एन्सर हो। अब चाहिँ हामीले 22 नम्बर क्वेसन गर्न गइरहेका छौँ। 22 नम्बर क्वेसनमा चाहिँ, 22 नम्बर क्वेसनमा चाहिँ के भनेको छ भने फ्याक्टराइज गर्नुहोस्। यसमा पनि 16 माइनस एक्स प्लस टूको होल स्क्वायर दिएको छ। अब चाहिँ के गर्ने भने हामीले यसलाई ए माइनस बीको, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा तोड्छौँ। बराबर 16 भनेको चार चौको 16, फोरको स्क्वायर माइनस एक्स प्लस टूको होल स्क्वायर गर्ने। अब के गर्ने? यो भनेको ए हो, a square minus b square minus b plus b गर्ने। अब ए को ठाउँमा फोर छ, four minus x plus two अनि four plus x plus two भयो। अब चाहिँ यहाँ के हुन्छ भने फोर माइनस एक्स, यो ब्राकेट खोल्दाखेरि माइनसमा जान्छ टू, अनि यहाँ चाहिँ जोड हुन्छ। फोरमा टू जोड, टू एड गऱ्यो भने कति? सिक्स प्लस टू आइसक्यो यता। यहाँ चाहिँ फोरबाट टू घट्यो भने, यो चारबाट दुई घट्यो भने टू, टू बाँकी, टू माइनस एक्स रह्यो यता, सिक्स प्लस टू हो। यो चाहिँ यसको फाइनल एन्सर हो। अब चाहिँ 23 नम्बर क्वेसन, 24 नम्बर क्वेसन, 24 र 25 नम्बर क्वेसन चाहिँ डायग्राम चाहिँ हामीले बुकबाट हेर्नुपर्छ। 23, 24 र 25 नम्बर क्वेसन चाहिँ बुकबाट गर्नुहोस्। एक्टिभिटीमा छ, इक्जाम्पल र एक्टिभिटीमा छ। हामीले अब 26 नम्बर क्वेसन गर्न गइरहेका छौँ। 26 नम्बर क्वेसनमा चाहिँ के भनेको छ? एक्स प्लस why बराबर 6 छ र एक्स why बराबर 10 छ भने हामीले चाहिँ एक्स क्युब प्लस why क्युबको भ्यालु चाहिँ कति हुन्छ, भ्यालु कति हुन्छ पत्ता लगाऊ, कति हुन्छ पत्ता लगाऊ भनेको छ। पत्ता लगाऊ। हामीले चाहिँ पहिला यसलाई हामी एक्सको फर्मुलामा तोड्छौँ। ए क्युब प्लस बी क्युबको फर्मुला चाहिँ के हो भने a plus b, a square minus ab plus b square एउटा फर्मुला हो।
अब हामी चाहिँ यसलाई यसरी नै a plus b, a square plus b square minus ab हो। यसलाई चाहिँ हामीले अब यो फर्मुलामा तोड्छौँ। जस्तै x cube plus y cube बराबर x plus y x square plus y square minus xy, यो लेख्ने, इक्वेसन 1 बनाउने। अब फेरि then हामी फेरि एक्स प्लस then हामी फेरि स्टेप टूमा के गर्न सक्छौँ भने x square plus y square in term of x plus y and xy गर्दाखेरि we know that यो क्वेसन हल्का घुमाएर गर्नुपर्छ। द्याट के गर्छौँ भने एक्स प्लस वाइको होल स्क्वायर गऱ्यो भने के हुन्छ formula? X square plus two xy plus y square। यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला तोड्दाखेरि अब के हुन्छ भने एक्स प्लस वाइको होल स्क्वायर गऱ्यो भने x square plus y square plus two xy भयो भने हामीले x square plus y square योलाई यस भागलाई यता ल्याउने अनि एक्स प्लस वाइको होल स्क्वायर यो यता आयो भने माइनस टु एक्स वाइ लेख्यो भने अब यो इक्वेसन टू छ। यसको भ्यालु एक्स यो भ्यालुमा हामीले यति भाग पुट गर्छौँ, सब्सटिट्युसन गर्छौँ। Substituting the expression form, then के हुन्छ भने x cube plus y cube बराबर एक्स प्लस why. यो भ्यालु हामी यहाँनिर पुट गर्छौँ, के अरे, यो भागमा भयो भने एक्स प्लस वाइको whole square minus two xy minus xy भयो भने अब के हुन्छ भने एक्स प्लस वाइको भ्यालु मान कति हो रे? कति थियो? सिक्स थियो भने फेरि यहाँ सिक्सको स्क्वायर माइनस यहाँ थ्री एक्स वाइ भयो, 6 36, यहाँ माइनस थ्री इन्टु 10 गऱ्यो भने 6 36 minus 30, 6 into 6, यहाँ 36बाट 30 घट्यो भने सिक्स बाँकी 36। यहाँ therefore x cube plus y cube बराबर 6 36। यो नै यसको फाइनल एन्सर हो। अब हामी लास्ट 27 question number गर्न गइरहेछौँ। यो चाहिँ BLE examination 6 number question B न सिक्सको बीमा सोध्दो रहेछ। 27 नम्बर क्वेसनमा चाहिँ के दिएको छ भने ए प्लस बीको whole square minus a minus बीको whole square दिएको छ भयो भने यसलाई चाहिँ सल्भ गर्ने र सरल गर्ने, सिम्प्लिफाई। अनि ए बराबर के दिएको छ? टू दिएको छ, बी बराबर थ्री दिएको छ। हामीले अब गर्नु पर्यो सल्भ। ए प्लस बीको whole square minus a minus बीको होल स्क्वायर। हामीले यो पुट गर्ने भ्यालु ए को ठाउँमा के? 2 plus 3 whole square minus 2 minus 3 whole square, यहाँ फाइभको दुईमा तिन जोड्दा फाइभको स्क्वायर माइनस दुईबाट तिन घट्यो भने माइनस माइनस वानको स्क्वायर फाइभको 25, यहाँ भनेको माइनस वान भयो, 24, 24 हो। यहाँ चाहिँ 24 चाहिँ यसको फाइनल एन्सर हो। 27वटा क्वेसनसम्म गरियो। Thank you, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।